म यस प्रकारका कार्यक्रमहरूमा सहभागी हुन पाउनु मेरो हकको रूपमा सम्झन्छु। सहयोग यसरी गर्नुहोस् कि सहयोग गर्दाखेरि तपाईँको आर्थिक अवस्थामा फरक नपरोस्।
हिन्दू राष्ट्र हुन सक्दैन तबसम्म यो देश समृद्ध र सुखी नेपाली हुन सक्दैन भन्ने तपाईँ।
तर एकचोटि यो विशाल कार्यहरू यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर यहाँबाट अगाडिबाट नआए कसैलाई होइन आउनै मन नलागे पनि यसो मास्क लाएर यता पछाडिबाट आएर भए पनि यो कार्यक्रमलाई एकचोटि हेरेर जानुभयो हुन मैले आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालकलाई। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यस ऐतिहासिक श्री गण्डकी सतकुण्डीय गायत्री कोटी होमका सङ्कल्पकर्ता विजय श्रीकृष्ण मूर्ति महाराज, व्यासमा रहनुभएका मेरा अत्यन्त आदरणीय पण्डित दीनबन्धु पोखरेलज्यू, चन्द्रकुमार शर्माज्यू अनि मसँगै आउनुभएका माननीय किरण शर्माजी, अरू नेता साथीहरू, समाजका विभिन्न क्षेत्रका अगुवाहरू, सबै आयोजकहरू, अगाडि रहनुभएका धर्मानुरागी धर्मप्रेमी मेरा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, आज यो ऐतिहासिक कोटी होम हामीले यस अगाडि त देखेको थिएन नै, अब हाम्रो जीवनमा फेरि देख्न पाइन्छ कि पाइँदैन। यो कोटी होममा आमन्त्रणले मात्रै मलाई यहाँ डोर्याएर ल्याएको छैन, मेरो आफ्नो इच्छाले पनि एकचोटि नपुगिकन यो जीवन पूर्ण हुन्न होला भन्ने लागेर म आफै डोरिएर यहाँ आइपुगेको छु। मलाई यहाँ सहभागी हुने मौका दिनुभयो। आयोजकहरू र अरू सम्बन्धित सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आज बुद्ध जयन्ती, नेपाल तीनटा महत्त्वपूर्ण धर्महरूको उद्गम थलो हो, हिन्दू, बुद्ध र किराँत धर्म। आज बुद्ध धर्म र किराँत धर्म मान्नेहरूका लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो। आज बुद्ध जयन्ती भनौँ, 2569औं बुद्ध जयन्ती र किराँतीहरूको उभौली पर्व। म यी दुवैको अवसरमा सबैलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कति मान्छेहरूले राजेन्द्र लिङ्देन यहाँ आइपुगेपछि के के भन्ने हुन्, आयोजकहरू सुरुदेखि नै निशानामा हुनुहुन्छ, अनि त्यसमाथि राजेन्द्र लिङ्देन पनि आइपुगेपछि यो त राजनीतिकरण भयो कि भन्ने पनि होलान्। तिमीहरूले राप्रपाको नेतालाई ल्याएर भनेर औँला पनि ठड्याउलान्। मलाई त अरूले के भन्छन्सँग मतलब छैन, अब आयोजकहरूलाई कतिको गाह्रो परेको छ मलाई थाहा छैन। तर म जब हिन्दुत्वसँग सम्बन्धित यस प्रकारका कार्यक्रमहरूमा सहभागी हुन पाउँछु, त्यस बेला मैले सबै ठाउँमा पनि जाँदाखेरि भन्ने गरेको छु, मैले यो ठाउँमा आउनु र उभिन पाउनु मैले मेरो हकको रूपमा सम्झिन्छु। म दिनमा दर्जनौँ कार्यक्रमहरूमा गइराखेको हुन्छु, हजारौँ मान्छेहरूसँग भेटघाट गरिराखेको हुन्छु, तर जब हिन्दुत्वसँग सम्बन्धित कार्यक्रमहरूमा सहभागी हुन पाउँछु, मलाई सबभन्दा आनन्द र गौरवको महसुस हुन्छ। मलाई आज यहाँ आउँदाखेरि पनि त्यही आनन्द र गौरवको महसुस भइराखेको छ। र मैले फेरि पनि भन्छु, आयोजकहरूलाई यत्रो भव्य समारोहको आयोजना गर्न पाउँदाखेरि, एउटा इतिहास रच्न पाउँदाखेरि त्यसै हर्ष र गौरव महसुस भइराखेको होला। अरू भक्तालुहरूलाई त्यही यो ऐतिहासिक कार्यमा सहभागी हुन पाउँदाखेरि त्यही आनन्द र गौरव महसुस भइराखेको होला। तर मलाई लाग्छ कि यस प्रकारको कार्यक्रमहरूमा सहभागी हुने र खास गरी आजकै कुरा गर्ने हो भने पनि यहाँ भएका हामी हजारौँ मानिसहरूमध्ये सबभन्दा खुसी र सबभन्दा आनन्दित म छु भन्ने मलाई लाग्छ। किनभने म त्यो मान्छे हुँ जो 65-63को राजनीतिक परिवर्तनपछि नेपाली जनतालाई थाहै नदिकन हिन्दू राष्ट्रलाई समाप्त गरेर धर्मनिरपेक्ष राष्ट्र बनाइयो। त्यही दिनदेखि लिम्बूको छोरा भएर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको मान्छे हो। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर जुन बेला मैले आफूलाई त्यो कितामा उभ्याएँ, त्यस बेला जिब्रो थुतिन सक्ने अवस्था थियो। हिन्दू राष्ट्रको कुरा गर्ने मानिसहरूको ज्यान जान सक्ने अवस्था थियो। गुरु पण्डितहरूले बोल्न सक्ने अवस्था थिएन। त्यस्तो बेला सांसद, मन्त्री, प्रधानमन्त्री त के कुरा, एउटा वार्डको सदस्य नभएर मरौला, तर हिन्दू राष्ट्रको मुद्दा मर्न नदिने, सके आफ्नै जीवनकालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, सकिएन भने पनि यो मुद्दा मर्न नदिने भनेर उभिएको मान्छे हो। अहिले देशभर हिन्दुत्वको पक्षमा लहर आइराखेको छ, यस प्रकारको आकर्षण बढिराखेको छ। म कति आनन्दित होला, म कति खुसी होला, यसको कुनै नाप छैन। त्यसकारण म यस प्रकारका कार्यक्रमहरूमा सहभागी हुन पाउनु मेरो हकको रूपमा सम्झन्छु र यसको सबभन्दा पहिलो हकदार म हो भन्ने मैले ठान्दछु। त्यसकारण मलाई कुनै हीनता बोध छैन कि मैले यस प्रकारको कार्यक्रममा सहभागी हुँदा कसैले राजेन्द्र आएर राजनीति भयो भनेर भन्छ भने मलाई कुनै आपत्ति छैन। मानिसहरू भन्छन् राजेन्द्रहरू धर्मको राजनीति गर्छ, धर्म र राजनीतिलाई सँगै लानुहुन्न, धर्म र राजनीति अलग अलग हो भन्छ। तर नेपालको राजनीतिमा म जस्ता केही अपवाद मानिसहरू छौँ जो धर्म र राजनीतिलाई सँगसँगै लानुपर्छ। धर्म र राजनीति अलग चिज होइन। धर्म र राजनीतिलाई छुट्यायो भने के हुन्छ? धर्मरहित राजनीति गर्यो भने के हुन्छ? तपाईहरूले याद गर्नुभएको छ कि छैन? धर्मनिरपेक्षको राजनीति गर्नेहरू, धर्मरहित राजनीति गर्नेहरूले के गरिराखेका छन्? अथवा धर्मरहित राजनीति गर्यो भने के बुद्धि आउँदो रहेछ कि आफ्नो जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर पैसा कमाउने बुद्धि आउँदो रहेछ। हामी धर्मसहितको राजनीति गर्छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्छ। त्यति मात्र होइन, म त भन्छु कि म पनि राजनीतिमा छु, अहिलेको बदनाम राजनीतिमा छु, म पनि बदनाम नेताहरूको बिचमै छु, तर भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै भन्दिनँ कि यति लामो राजनीतिक यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो निष्ठा बोकेको मान्छे अरू कसले के भन्छसँग मैले चिन्ता लिँदिनँ। त्यसकारण म तपाईँहरू सबैलाई भन्छु कि हामीले कर्मकाण्ड गरेर पूजा अनुष्ठान गरेर मात्र अब नपुग्ने भएको छ। आफ्ना धर्मका प्रति हाम्रा कर्तव्यहरू पनि छन्। हामीले हाम्रो जुन हाम्रो राष्ट्रिय पहिचान अकारण गुमाउनु पर्यो, गलत नेतृत्वको कारण गुमाउनु पर्यो, त्यसका प्रति पनि हाम्रो कर्तव्यहरू छन् भन्ने कुरा यस प्रकारका यज्ञहरूमा आउँदाखेरि हामीले महसुस गर्नुपर्छ र आफ्ना धर्मका प्रति, आफ्नो कर्तव्यका प्रति सङ्कल्प गर्ने अवसरको रूपमा पनि यसलाई उपयोग गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। आयोजकहरूले अत्यन्तै ऐतिहासिक सँगसँगै कठिन काम अगाडि सार्नु भएको छ। म आह्वान गर्न चाहन्छु, तपाईँहरू सबैले सहयोग गर्नुहोस्, मन खोल्नुहोस्। यो अनुष्ठानलाई पूर्ण बनाउन हामी सबको साझा कर्तव्य हो र हामी सबैको दायित्व छ भनेर सहयोग गर्नुहोस्। मैले अस्ति भर्खरै बद्रीनाथ धाममा पनि गएको थिएँ, त्यहाँ पनि भनेको थिएँ, सहयोग यसरी गर्नुहोस् कि सहयोग गर्दाखेरि तपाईँको आर्थिक अवस्थामा फरक नपरोस्, तपाईँलाई अप्ठ्यारो नपरोस्, आफूलाई अप्ठ्यारो नपर्ने गरी सहयोग गर्नुहोस्। तर सहयोग गर्नुहोस्। यो महायज्ञमा मेरो पनि सहयोग थियो, मेरो पनि साथ थियो, मेरो पनि योगदान थियो भन्ने कुरा तपाईँले रेकर्ड कायम गरेर जानुहोस् र मनको एउटा आनन्द लिनुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। म तपाईँहरू सबैलाई जानुभन्दा अगाडि एउटा कुरा अनुरोध गर्न चाहन्छु। देश र धर्म दुईटै अहिले सङ्कटमा छ। मानिसहरूले सामान्य आँखाले देख्दाखेरि सबै ठिकठाक देख्छन्, तर हामीले गहिरिएर हेऱ्यौँ भने हाम्रो जीवनकालमै हामीले सबभन्दा ठुलो अप्ठ्यारो बिहोरिराखेका छौँ र देश अहिले सबभन्दा अप्ठ्यारो अवस्थामा छ।
हाम्रो धर्म अप्ठ्यारोमा छ, हाम्रो राष्ट्र अप्ठ्यारोमा छ, हामी अर्थतन्त्रका हिसाबले अप्ठ्यारोमा छौँ, हाम्रो सामाजिक सद्भावको हिसाबले अप्ठ्यारोमा छौँ। मैले फेरि पनि समग्रमा भन्छु, हाम्रो राष्ट्र अहिले अप्ठ्यारो स्थितिको बिचमा गुज्रिएको हुनाले हामी सबै जनताले विवेक प्रयोग गर्नुपर्ने समय आएको छ। हामी नेताहरू त भाषण गर्दाखेरि भन्छौँ हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। तर कतिपय सन्दर्भमा देशभन्दा माथि अर्को चिज हुँदो रहेछ, त्यो भनेको धर्म। धर्म देशभन्दा पनि माथि हुँदो रहेछ भन्ने कुरा तपाईहरूले सुन्नुभएको छ कि छैन? भुटानी शरणार्थीहरू लामो समयसम्म पूर्वी नेपालमा बसोबास गरे। 1 लाख भुटानी शरणार्थीहरू धेरै दशक नेपालमा बसोबास गरेर अहिले उनीहरूको तेस्रो देशमा पुनर्स्थापन भयो। हामीले खालि भुटानबाट 1 लाख नेपाली भाषी भुटानीहरू शरणार्थीको रूपमा नेपाल आए, बसोबास गरेर अहिले तेस्रो देशमा उनीहरूको पुनर्स्थापन भयो भन्ने मात्रै बुझ्छौँ। तर उनीहरू किन शरणार्थी हुनु पर्यो, उनीहरू किन शरणार्थी भए भन्ने कुरा हामीले बुझेका छैनौँ। तपाईहरूलाई म अवगत गराउन चाहन्छु कि भुटानमा त्यहाँको सरकारले एउटा यस्तो नीति ल्यायो, भुटानको नागरिक भएर बस्ने हो भने त्यहाँको जनताले, त्यहाँको नागरिकले बुद्ध धर्मलाई राष्ट्रिय धर्म अथवा आफ्नो धर्म मान्नै पर्ने, हरेकले बुद्ध धर्म मान्नुपर्ने, बक्खु लगाउनु पर्ने, जोङ्खा भाषा बोल्नु पर्ने भएपछि त्यहाँका नेपाली भाषी भुटानीहरूले प्रतिवाद गरे कि हाम्रो पोसाक भन्ने चिज आफ्नो अनुकूल लगाउँछौँ, भाषा जे सजिलो हुन्छ त्यही बोल्छौँ, हाम्रो धर्म हिन्दू हो, हिन्दू धर्म नै मान्छौँ भनेपछि त्यहाँको सरकारले दमन सुरु गर्यो। र दमन यस्तो अवस्थामा पुग्यो कि कतिको ज्यान गयो, कति मानिसहरूले ठुल्ठुला यातनाहरू बिहोर्नु पर्यो र हुँदा हुँदा अन्तत्वगत्वा यस्तो समय आइपुग्यो कि सम्पत्ति र देश रोज्नु पर्ने हो कि धर्म रोज्नु पर्ने हो। सम्पत्ति र देशलाई माया गरेर बस्ने हो भने धर्म त्याग्नु पर्ने हो, धर्म रोज्ने हो भने सम्पत्ति र देश त्याग्नु पर्ने हो। र ती 1 लाख नेपाली भाषीहरूले हामी यो सम्पत्ति छोड्छौँ, यो देश छोड्छौँ, तर धर्म छोड्दैनौँ भनेर उनीहरू शरणार्थी बनेर नेपाल बसेका। त्यसकारण नभोगेसम्म मात्रै हो कि परेपछि देश र धर्म रोज्नु पर्यो भने मानिसलाई देशभन्दा आफ्नो धर्म प्यारो हुने रहेछ। हामीलाई अहिले परेको छैन, तर अहिले पछिल्लो दिनमा जे भइराखेको छ, हामीले हाम्रो पुस्ताले बिहोर्नु नपरे पनि हाम्रा भावी सन्ततिले त्यस्तो दिन बिहोर्नु पर्ने हुन सक्छ। र हाम्रो भावी सन्ततिले के पुस्ता पुस्ता युग युगसम्म हाम्रो धर्ममाथि त्यस प्रकारको कुनै सङ्कट नआओस्, आउने पुस्तामाथि त्यस प्रकारको कुनै सङ्कट नआओस्, आउने पुस्ताले त्यस्तो दिन कहिल्यै देख्न नपरोस् भन्नको लागि पनि हाम्रा भावी सन्ततिका लागि पनि हाम्रा कर्तव्यहरू छन्, धर्मका प्रति हाम्रो कर्तव्यहरू छन्। हाम्रा नेताहरूले, दलहरूले विदेशीहरूको इसारामा, दबावमा, प्रभावमा, प्रलोभनमा परेर जसरी धर्मका प्रति बेइमानी गरेर आज हिन्दुत्व जुन कमजोर बन्दै गएको छ र बनाउने प्रयत्न भएको छ, त्यसप्रति हामी जागिराख्नुपर्छ भन्ने अनुरोध गर्दै फेरि पनि यो श्री गण्डकी सत कुण्डीय गायत्री कोटीहोमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धेरै धेरै धन्यवाद। राधे राधे।
राधा कृष्ण मनैमा मधुबनैमा राधा कृष्ण मनैमा जनमलाई मन लाग्यो वृन्दावनैमा। मधुवनैमा राधा कृष्ण मनैमा, मधुवनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। सबैले जोरदार ताली। भजन गर्न जाउँ हामी वृन्दावनमा साथी, वृन्दावनमा साथी। हो भजन गर्न जाउँ हामी वृन्दावनमा साथी, वृन्दावनमा साथी। राधा रमण आई बसन हाम्रो मनमाथि, राधा रमण आई बसन हाम्रो मनमाथि। मधुवनैमा राधा कृष्ण मनैमा, मधुवनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। जान मलाई, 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 जान मलाई मन लाग्यो वृन्दावनैमा, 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 जान मलाई मन लाग्यो वृन्दावनैमा। हार्दिक आभार माननीय।
श्री गण्डकी सतसय कुण्डीय गायत्री कोटीहोममा उपस्थित यस कार्यक्रमका प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, मञ्चमा विराजमान हाम्रा आदरणीय गुरुवर्ग, यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र, सुरक्षाकर्मी मित्र लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा जय श्री रामको अभिवादन टक्राउन चाहन्छु। जय श्री राम, जय श्री राम, जय श्री राम। निश्चित रूपले मानव सेवा फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा उपस्थित भएर मैले दुई शब्द राख्न मौका पाउँदा र यहाँ उपस्थित भइराख्दाखेरि म मानव सेवा फाउन्डेसनका सम्पूर्ण आयोजक टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र म खुसी भएको महसुस पनि गरिराखेको छु। निश्चित रूपले हाम्रो देश तपोभूमिको देश, ऋषि महर्षिको देश, प्राचीन सभ्यता संस्कृतिदेखि वैदिक सनातन सभ्यता संस्कृतिको जगमा रहेको हाम्रो देश नेपाल एउटा विश्वमै अलग पहिचान भएको देश राष्ट्रमा केही बेधर्मीद्वारा केही गलत राजनीतिका कारण विश्वको एउटा पहिचानको रूपमा रहेको हाम्रो धर्म संस्कृतिको धरोहरको रूपमा हिन्दू राष्ट्रलाई नै धर्मनिरपेक्ष बनाउने काम भयो। त्यो दुखद कुरा हो। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु कि वास्तवमा मैले पनि एउटा सङ्कल्प र अठोट लिएको छु कि जबसम्म यो देशमा वैदिक सनातन सभ्यता संस्कृतिको जगमा हिन्दू राष्ट्र हुन सक्दैन तबसम्म यो देश समृद्ध र सुखी नेपाली हुन सक्दैन भन्ने तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले पनि रौतहटको निर्वाचन क्षेत्र नम्बर 2 बाट स्वतन्त्र सांसदको रूपमा मैले चुनाव जितेँ, तर मैले बाल्यकालदेखिकै मेरो अठोट र सङ्कल्प यही थियो कि वास्तवमा वैदिक सनातन सभ्यता संस्कृतिको सम्वर्धन, संरक्षण र प्रवर्धन गर्नको लागि मैले यो मानव सभ्यता संस्कृतिमा जन्म लिएको छु। हरेक जाति, हरेक धर्म संस्कृतिको सम्मान हुनु नै देशको, राष्ट्रको समृद्धिको आधार हुन्छ। तर हाम्रो देशमा आज जहाँ तहाँ अराजकता, उदण्डता, धार्मिक सहिष्णुता भड्किराखेको अवस्था छ, त्यो तपाईहरूलाई देखिराख्नु भएको छ। मैले तपाईहरूलाई भनिराख्नु पर्दैन। यही कोटीहोम पोखरामा हाम्रो आदरणीय विजय श्री कृष्णमूर्तिजी जो उहाँ सङ्कल्पकर्ता हुनुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु कि वास्तवमा उहाँले जुन पशुपतिनाथमा पहिलोचोटि जुन कोटीहोम गर्नुभएको थियो, उहाँले राज्य पक्षबाट धेरै किसिमका क्रियाकलापहरू भोग्नु परेको थियो। तर आज ती कुराहरू हट्दै गए, तर हाम्रै देशमा ओमकार परिवार र वैदिक सनातन सभ्यता संस्कृतिका यत्रो हुँदाहुँदै पनि हाम्रो देशमा हाम्रो धर्म संस्कृतिका कार्यक्रमहरू गर्दाखेरि जुन किसिमका अनुमतिका कुरा आउँछ, आफ्नो देशमा आफैले आफ्नो धर्म संस्कृति मनाउँदाखेरि अनुमतिको कुरा आउँछ, यो दुःखद कुरा हो। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु कि हामी यस सङ्कल्पमा अगाडि बढिराखेको छौँ। तपाईहरू पनि जाग्नुहोस्। यो देशमा अराजकता उडन्ता फैलाउन सुरु गरिसकेको छ। हाम्रा राजनीतिका कमी कमजोरीका कारणले, हुन त म राजनीति गर्दिनँ, म राजधर्म नीति गर्छु। यहाँका राजनीति गर्नेहरूले यो देशका युवाहरूलाई देशबाट पलायन गरेर विदेशमा पठाइराखेको अवस्था छ।
तपाईहरूलाई सर्वविदित छ, यहाँ मानव तस्करी भइराखेको छ, त्यसमा पनि कसले गरिराखेको छ? मानव सभ्यता संस्कृतिको जगलाई भत्काउने काम राजनीतिक दलकै उच्च ओहदामा रहेका व्यक्तिहरूबाट भइराखेको छ। यहाँका उद्योग धन्दा कर कारखानाहरू बन्द भइराखेको छ, हाम्रा युवा जनशक्तिहरू पलायन भइराखेको छ। के हाम्रो मानव सभ्यता संस्कृतिको जग यही हो? हामी मानव सभ्यता संस्कृतिको जगमा उभिएर भनिराख्दाखेरि हाम्रो आज बुद्ध जयन्ती पनि हो। बुद्ध जयन्तीको पावन अवसरमा पनि हामी सबै तपाईहरू मिलेर आज देशभरि बुद्ध जयन्ती मनाइराखेको छौँ। तर हाम्रो बुद्धको देशमा हामी बसेर शान्तिभन्दा शान्तिका अग्रदूतका रूपमा रहेका हाम्रा बुद्धजीले भगवानले दिनुभएको सन्देश पञ्चशीलका मानव सभ्यता संस्कृतिका जग, ती जग हामीलाई बिर्सिनु हुँदैन। त्यो के थियो भन्ने उहाँले पाँचवटा शिष्यलाई अगाडि राखेर दिएको शिक्षा मानव सभ्यता संस्कृतिको जग त्यही थियो, झुटो नबोल्नु, अनैतिक क्रियाकलापमा संलग्न नहुनु एवं व्यभिचारमा नलाग्नु, हिंसा नगर्नु, मदपान नगर्नु भनेको मानव सभ्यता संस्कृतिका पञ्चशीलका यी पाँच आधारका स्तम्भहरू दिनुभएको थियो, जुन हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ। यी महत्त्वपूर्ण कुराका साथ मैले पनि यो देशमा केही राम्रो होस् भन्ने हिसाबले हामीले सङ्कल्प लिएर यही देशका सङ्घीय संसद सर्वोच्च निकायमा प्रवेश गरेका थियौँ। तर ती सर्वोच्च निकायमा पुगिँदै गर्दा भ्रष्टाचारको चाङ लागेको छ, अनैतिकको चाङ लागेको छ। ती हेर्दाखेरि मैले हरेस त खाएको छैन, तपाईहरूको साथ समर्थन रह्यो भने मैले विश्वास लिएको छु कि वास्तवमा जहिले पनि सत्य, न्याय र समानताको पक्षमा उभ्ने मान्छे पहिला अकेला हुन्छ, त्यसपछि सारा संसार हुन्छ। यसकारण म तपाईहरूलाई भन्नै पर्ने कुरा के हो भने हाम्रो जुन महाराजजी हुनुहुन्छ विजय श्री कृष्णमूर्तिजी, जुन उहाँले एउटा सामान्य परिवारमा जन्मेर यत्रो देशभरि वैदिक हिन्दू सनातन सभ्यता संस्कृतिको जगको पहिचान अगाडि बढिराख्नु भएको छ, त्यो अति नै महत्त्वपूर्ण विषय हो। उहाँको मामा घर आश्रममा मैले पुगिराख्दाखेरि अहिले 86 जना बालबालिका भान्जा भान्जीहरू भएका छन्। ती बालबालिकाहरूका पालन पोषणदेखि लिएर पढाइ लेखाइ, शिक्षा दीक्षा, स्वास्थ्यदेखि लिएर सबै सम्पूर्ण किसिमका सेवा सुविधा प्रदान गरिराख्नुभएका हाम्रा आदरणीय विजय श्री कृष्ण मूर्तिजीको जुन अहम भूमिका छ देश र राष्ट्रको लागि, एउटा सत्य, न्याय र समानताको पक्षमा जुन उभिएर एउटा समाजलाई आमूल रूपान्तरणको लागि, आमूल परिवर्तनको संवाहकको रूपमा जुन किसिमका अभियान चलाइराख्नु भएछ, उहाँलाई पुनः म हृदयबाट धन्यवाद दिन चाहन्छु। आदरणीय श्रद्धालु भक्तजनहरू, निश्चित रूपले यो कोटी होममा तपाईहरू हामीहरू सबैजना उपस्थित भएर हामीले यो कोटी होमको एउटा आफ्नै महत्त्व छ। हामीले घिले कोटी होममा जब हामीहरू ती घिले हामी कोटी होमको अगाडि बढाउँछौँ, ती घिबाट जुन प्रज्वलित आगोमा जुन समाप्त हुन्छ, के समाप्त हुन्छ भन्ने कुरा हामीले तपाईले सबैले बुझेका छौँ। ती घिको मन्त्रबाट हाम्रो सनातन सभ्यता संस्कृतिको जगबाट त्यसमा हाम्रा समाजका अन्यायी, अत्याचार, दुराचारी, गलत विचारलाई अन्त गर्दै हामीले सत्य, न्याय र समानताको पक्षमा अगाडि बढ्ने विश्वासका साथ हामी अगाडि बढिराखेको छौँ। मैले पनि एउटा नेपालको ऐतिहासिक ठाउँमा पनि मैले एउटा मधेसको प्रतिनिधित्व गर्दै देशको सर्वोच्च निकायमा पनि मैले एउटा छोटो सङ्कल्पका साथ देशको सर्वोच्च निकायमा संस्कृतमा शपथ ग्रहण गरेर मैले एउटा सङ्कल्प लिएको थियो। त्यो सङ्कल्पमा आज हजारौँ लाखौँ हाम्रा आदरणीय आमा, दाजुभाइ, दिदीबहिनीहरू उभिराख्नु भएको छ र त्यो यात्रामा अगाडि बढ्नु भएको छ। यसको लागि तपाईँहरूलाई शुभकामना छ। म अन्तमा यही भन्न चाहन्छु कि वास्तवमा ती संकल्पहरू पुरा नै हुनेछ भन्ने विश्वासका साथ म अगाडि बढी नै राखेको छौँ। तर मैले संस्कृतमा शपथ ग्रहण गर्दै गर्दाखेरि केही मिडियाकर्मी पत्रकार साथीहरू मसँग धेरै प्रश्न र जिज्ञासाहरू राख्नु भएको थियो। माननीयजी, तपाईँले संस्कृतमा शपथ ग्रहण लिनुको कारण के हो? मैले उहाँलाई भनेको थियो कि ती संस्कृतमा लिएका शपथ ग्रहणका मुद्दाहरू म तपाईँहरूलाई पछि सङ्घीय संसदको रोस्टमबाट र आफ्नो कर्मबाट तपाईँहरूलाई बताउनेछु भन्ने विश्वासका साथ अगाडि बढे र ती संस्कृतमा शपथ लिएपछि मैले देशको धेरै ठाउँमा धेरै जिल्लामा पुगेर ती सनातन सभ्यता संस्कृतिको सम्वर्धन, प्रबन्धन र संरक्षण अभियानमा लागेका छौँ र लागिरहनेछौँ भन्ने विश्वास पनि दिएको छु। त्यति मात्र होइन, हाम्रा देशमा तपाईँहरूलाई बुझिराख्नु भएछ, सामाजिक सद्भाव खलबलिराखेको अवस्था छ, अराजकता उद्दण्डता बढिराखेको छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै हाम्रो देशलाई अहिले सुशासनको खाँचो परेको छ, अर्थतन्त्रको खडेरी परेको छ, देश डुब्नै लागेको छ। त्यो डुब्न लागेको देशलाई बचाउनलाई हामी तपाईँ सत्य सनातन सभ्यता संस्कृतिका एक एक अभिभावकलाई, एक एक हाम्रो आदरणीय जनताले उठेर ती अन्याय र अत्याचारका विरुद्धमा उठ्नुपर्छ र लाग्नुपर्छ भन्ने यही विश्वासका साथ आज बुद्ध जयन्तीको पावन अवसरमा पनि यहाँ पोखरावासी लगायत देशभरका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यहीँ गर्छु। हस्, धन्यवाद।
काम गरेको छ र यस्ता कामहरू, यस्ता महान पुनित कार्यहरू निरन्तर रूपमा हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। यहाँ आज गुरु दिनबन्धु पोखरेलज्यूलाई भेट्ने सुनौलो अवसर मौका पाएँ मैले। आजभन्दा करिबन 20-25 वर्ष अगाडि उहाँको बुवा स्वर्गीय नारायण पोखरेलको मैले महायज्ञ पर्वत फलेवासमा उहाँको महायज्ञ श्रवण गर्ने अवसर पाएको थिएँ। आज धेरै वर्षपछि उहाँका छोरा प्रिय हाम्रा महान गुरु दिनबन्धु पोखरेलज्यूलाई मैले आज यहाँ भेट्ने मौका पाउँदा म हृदयदेखि नै उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। हामी पोखरीवासी दाजुभाइ दिदीबहिनीहरूले मलाई लाग्छ एक समय पोखरामा सार्क शिखर सम्मेलन भएको थियो। यो 58-60 सालमा भएको थियो होला, मलाई एक्ज्याक्ट टाइम त थाहा भएन। त्यो यति व्यवस्थित कार्यक्रम थियो कि पोखरामा त्यसपछिको कुनै व्यवस्थित काम भएको छ भने यस ऐतिहासिक श्री गण्डकी 700 कुण्डीय गायत्री कोटीय विराट महायज्ञ भएको छ। एकचोटि जुनसुकै धर्मका आदरणीय महानुभावहरू हुनुहुन्छ, जुनसुकै धर्म मनाउनुहुन्छ अथवा यो कार्यमा हजुर संलग्न हुनुहुन्न होला, तर एकचोटि यो विशाल कार्यहरू यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर यहाँबाट अगाडिबाट नआए कसैलाई होइन आउनै मन नलागे पनि यसो मास्क लाएर यता पछाडिबाट आएर भए पनि यो कार्यक्रमलाई एकचोटि हेरेर जानुभयो हुन मैले आग्रह गर्दछु। यति विशाल काम, यति विराट काम, एउटा मान्छेको पहलमा यति धेरै काम हुन सक्दछ भने हाम्रो मनमा आध्यात्मिक, हाम्रो मनमा विश्वास, हाम्रो मनमा धर्म भयो भने हामीले राष्ट्र बनाउन सकिँदैन त। त्यसैले हामीमा दृढ सङ्कल्प हुन पर्यो। र अलिकति म हजुरलाई धर्मभन्दा थोरै बाहिर जोड्न चाहन्छु। धर्म त धर्मकै कुरा हो। मुलुकमा परिवर्तन आइसकेपछि हिन्दू राष्ट्रलाई सेकुलर अर्थात् धर्मनिरपेक्षता बनाउँदा समेत हामी कहाँ ठुलो बाधा विरोध भएन, हामीले त्यसको विरोध गर्न सकिएन। हाम्रो मनमा हामी त हिन्दू नै हौँ नि जस्तो लाग्यो, तर यत्रो हिन्दू धर्म फालेर धर्मनिरपेक्षता बनाउँदा पनि हामी कसैले बाहिर आएर बोल्न सकेनौँ। मुलुकमा हिन्दू धर्मको ठुलो उपस्थिति रहँदा पनि त्यस निर्णयप्रति आपत्ति नजनाउनु नै हामी बिचको सदियौँदेखि हुर्किँदै आएको त्यही महान परम्परालाई श्रेय जान्छ। जसरी हामीले चाहिँ राष्ट्रलाई हिन्दू धर्म फालेर चाहिँ धर्मनिरपेक्षता बनाए परिवर्तनको नाउँमा, तर हामी कहिल्यै विरोध गरेनौँ। हाम्रो धर्मले नै सर्वधर्म समभावको एउटा भावना लिन्छ र सबै धर्मलाई उही भावना लिन्छ भनेर हामी हेऱ्यौँ। अहिले हिन्दू धर्मलाई राष्ट्रले चाहिँ हिन्दू धर्म, हाम्रो हिन्दू धर्म माछेर धर्मनिरपेक्षता ल्याएर हाम्रो धर्ममाथि प्रहार गर्ने काम भएको छ। अब यसबारे बोल्ने कि नबोल्ने तपाईँ हामीहरू? अब यसलाई हामी माझ हिन्दू धर्मका भोट लिएर हिजो सदनमा संविधान बनाउँदाखेरि देशलाई धर्मनिरपेक्षता बनाउने तिनलाई अब हामीले भोट दिने कि नदिने?
काम लेख्ने कर्मचारी यसो
अब हामीले हामीलाई हिन्दू धर्मको भोट लिएर देशलाई धर्मनिरपेक्षता बनाउन पाइन्छ?
एउटा ठाउँमा राख्नु पर्ने अरू
अब यो कुरोको तपाईँहरूले अब भोट दिँदाखेरि यो हजुरले बुझ्नुभएको छ, आध्यात्मिक मान्छे हुनुहुन्छ, जसरी एउटा दान दिनुहुन्छ नि, त्यो मतदान, त्यो दान हेर्नुहोस् तपाईँले राम्रो ठाउँमा दिन सक्नुभयो भने त्यो दानको पनि काम हुँदैन।
राजनीतिलाई भने जनताको
यति भन्दै यत्रो विराट महायज्ञमा आज मेरो जन्मदिनको अवसरमा उहाँहरूले बोलाउनु भयो, उहाँहरूले दुई शब्द राख्न दिनुभयो, सम्पूर्णलाई धन्यवाद दिँदै यस महान कार्यका परिकल्पनाकार आदरणीय गुरुलाई फेरि एकचोटि नमन टक्राउँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय श्री राम।